जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ,
आजैदेखि लागौँ।
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ,
कुलत आजै त्यागौँ।
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले,
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
अनि खोप त बेलैमा लगाउनु भएको छ नि?
डाक्टर नानीले भनेकै समयमा लगाएकी छु। जन्मिने बित्तिकै बिसिजीको खोप, 6 हप्तापछि रोटा र पोलियोको पहिलो मात्रा, FIPV, PCV, DPT, हेपो बी यो सबै खोपको पहिलो मात्रा लगाइसकेकी छु। अब 10 हप्तापछि रोटा, पोलियो, PCB, DPT, हेप बी हिपको दोस्रो मात्रा लगाउन जानुपर्छ।
खुब आमाको अगाडि पत्ता लगाउँछु भनेर बकिहालिस्, अब पत्ता लगा त आफै। मेरी आमा कस्तो आशा लिएर बसेकी होलिन्।
मान्छे निराश हुनुभन्दा आशावादी भएर बसेकै राम्रो हो दाइ। पर्खिन, केही न केही उपाय लाएर भए पनि म यो कुरा पत्ता नलगाई छाड्दिनँ।
कति ढिला गरेको? सरी है केटी, सिरियस गफ भइरहेको थियो होला, मैले बिचैमा डिस्टर्ब गरिदिएँ।
के भन्दै थियौ भन त।
बहुलकाजी लभ गर्थे सर।
कोसँग?
आफ्नो देशसँग, हाम्रो समाजसँग अनि भविष्यको कर्णधारसँग।
हेर है बुढा, छोरालाई कसरी हुन्छ तहमा ल्याउन पर्यो। यो उमेरमा बिग्रियो भने बिग्रेको बिग्रेकै हुन्छ। यतिखेर पछारियो भने जीवनभर उठ्न सक्दैन।
हो हो, अब तँ आफै भन् त म के गरौँ?
होइन, गाली गरेर हुन्छ कि एक दुई थप्पड हानेर हुन्छ, तहमा ल्याउन पर्यो के।
हो, तैँले भने पनि ठिक हो। आज त्यो घर आओस् त, झापड हानेर मात्र कुरा गर्छु।
काका, काका,
के भो, किन हर्स्याङ फर्स्याङ गर्दै आएको?
श्रवणलाई पुलिसले लगेको छ अरे नि त।
अँ, श्रवणलाई पुलिसले लगेको छ अरे? किन?
हिजो होटलमा बसेर खै साथी साथी के के खाँदै थिए अरे, एकछिनपछि त साथी साथीबिच झगडा परेछ, साउनीले पुलिस बोलाएर पठाइदिएछन्।
हे भगवान, यो के सुन्न पर्यो? श्रवणले हामीलाई गाउँमा मुख देखाउन नहुने बनायो। अब के गर्ने श्रवणको बा?
अब के गर्नु भन्नु, आफ्नो कर्मको फल हो। छोराछोरी ठुलो भएपछि बाबुआमाले ती सन्तानमा कस्ता कस्ता सपना देखेका हुन्छन्, तर हाम्रो छोरो जन्मनुभन्दा कोखमै मरेको भए हुन्थ्यो। न जिन्दगीको लक्ष्य छ न भविष्यको चिन्ता।
लौ न, के कसो भएको हो राम्ररी बुझेर जे जसरी भए नि निकालेर ल्याउनु पर्यो। जस्तो सुकै भयो नि सन्तान त हाम्रै हो नि।
हो, हाम्रो यही कमजोरीले गर्दा हाम्रो छोरो श्रवण बिग्रेको हो। होस् न, दुई चार दिन पुलिसले थुन्छ अनि त्यसको बुद्धि ठेगानमा आउँछ।
काका, अघि म भेट्न गएको थिएँ, तपाईँ गएर थानामा सही गर्नुभयो भने मात्र श्रवणलाई छोड्छ अरे नि त।
लौ न, छिटो जानुस्, बिचरा हिजोदेखि भोकै छ।
तिमी चुप लाग मन्जु, म प्रहरीका कुन मुख लिएर जाउँ, के भनौँ? हिजो गुन्डागर्दी गर्ने, रक्सी खाने, केटाको बाउ मै हुँ भनेर भन्न जाने?
जानुस् न भने कसरी हुन्छ, लिएर आउनुहोस् न त्यसलाई।
हो भो, धेरै गति नछाड, म गएर लिएर आउँछु। बाबु हिँड।
कस्तो कपुत छोरो जन्माएछ त्यो रनेले।
रनेको के दोष? छोरा नै त्यस्तो भएपछि बाबुआमाको के लाग्छ?
मेरा यस्ता सन्तान भएको भए दुईटै खुट्टा भाँचेर राखिदिन्थे। यस्ता कुपुत सन्तान हुनुभन्दा नभएकै राम्रो। राम राम राम।
ओ पण्डित, धर्म कर्ममा लाग्ने मान्छेले हिंसाको कुरा गर्ने, छोराछोरीलाई कुटेर हुन्छ?
हेर्नुहोस् प्रताप दाई, जे भए पनि रनेले बच्चैदेखि एक दुई थप्पड लाएर राखेको भए आज यो दिन आउने थिएन होला। आखिर बच्चालाई तलाइराख्नुपर्छ।
हो, मैले कुरा बुझेँ। बच्चा बच्चीहरूलाई घरमा एकजनाको पनि डर भएन भने बच्चाहरू बिग्रिन्छ। तर अहिले कुरा श्रवणको उठेको हो। अब पहिले नै यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्दा पनि अब त्यो केटालाई कसरी सपार्न सकिन्छ त्यसमा हामीले सोच विचार गर्नु पर्यो।
सोच्ला नि तिनका बाबुआमाले, यो नदुखेको कपाललाई डोरी लाएर किन तान्नु बेकारमा?
के कुरा गर्छ यो पण्डित? श्रवण मन्जु र रनेको मात्र होइन, हाम्रो पनि जिम्मेवारी हो।
अर्काको सन्तानको हामी किन जिम्मा लिनु नि?
त्यही त,
त्यो केटो बिग्रिसकेको छ, त्यसले गाउँका अरू केटाहरूलाई पनि बिगार्छ, बरु त्यसलाई गाउँबाट निकाल्ने हुन्छ।
हो, बोरामा एउटा आलु कुह्यो भने त्यसले सबै आलुलाई कुहाउँछ। त्यसैले त्यो एउटा आलुलाई झिकेर फ्याँकिहाल्नुपर्छ।
हो त।
के कुरा गरे तपाईँहरूलाई? बोराबाट आलु फ्याँके जस्तो कुरा हो र? यहाँ त एउटा मान्छेको कुरा छ। श्रवणलाई आलु फ्याँके जस्तो गरेर गाउँबाट धपाउनु मिल्छ र? मान्छे हो, गल्ती त भइहाल्छ नि। अब यत्रो घटना घटेपछि त अब बुझ्ला नि आफै।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा पनि बाङ्गाको बाङ्गे कहिले सिधा हुँदैन। राम राम।
हेर पण्डित, हामीले श्रवणमाथि यस्तो नकारात्मक सोच राख्नु हुँदैन। श्रवणले आफूले गरेको कामप्रति उसलाई अफसोस पनि लागेको हुन सक्छ। त्यसैले उसलाई हामीले नराम्रो सोच्यौँ भने उसलाई नराम्रो असर पर्न सक्छ। त्यसमाथि उसलाई अरूले नराम्रो व्यवहार गर्यो भने उसको झन् मनोवृत्ति झन् बिग्रिँदै जान्छ। त्यसैले म के भन्छु भने श्रवणको दायित्व हामीले पनि लिनुपर्छ। कम्तीमा पनि उसलाई राम्रो व्यवहार गर्न नसके पनि नराम्रो व्यवहार चाहिँ हामीले नगरौँ भन्ने मेरो आशय हो।
हजुरले भनेको कुरा पनि सही लाग्यो मलाई। अहिलेसम्म त रनेले श्रवणलाई ल्याइसक्यो होला।
ल्याइसक्यो होला, बरु जाउँ रनेको घरमा।
होइन, अहिले नजाउँ, रनेसँग सबै कुराहरू बुझौँला। अब यतिखेर गयो भने श्रवणले आफूलाई अपमानित भएको महसुस गर्न सक्छ। अब सबै कुरा बुझेपछि जाउँला नि त। अहिले ल म पनि गएँ।
लौ त लौ, त्यसो भए लौ।
नमस्कार। नमस्कार।
मेरो अलिक काम छ, म चाहिँ लागेँ। राम राम।
हुन्छ हुन्छ पण्डित।
राम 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 राम। त्यो प्रतापे आफूलाई खुब बाटो सम्झिन्छ। ए जो अप्ठ्यारो परेको ठाउँमा अगाडि जो पुग्यो उसैको बच्चसो पर्छ भनेर मलाई चाहिँ नजा नजा भन्दो रहेछ। आज चाहिँ यो रनेको घरमा सबभन्दा पहिला चाहिँ मै पुग्छु। बडो प्रतापी ए नजा ए नजा भन्दो रहेछ। ए आफूले आफूलाई बाटो सम्झिन्छ। म पनि त सात गाउँले पुजेको पण्डित पो हुँ त। ए राम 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 राम।
अनि बाजे के भयो, एक्लै बढाउँदै हिँड्नु भएको छ?
त्यस्तो केही पनि होइन। हेर सुमे, राम राम राम। अब हेर, आफू पर्यो पण्डित, ए खाँदा बस्दा हिँड्दा यो भगवान्कै नाम जपिन्छ। यसो यो चण्डी पाठ जप्दै हिँडेको हेर। राम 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 राम।
ए अनि हामीलाई के थाहा त बाजे एक्लै भटभटाएको चण्डी पाठ हो कि स्वस्थानी पाठ हो भनेर। अनि बाजे गाउँघरको खबर के छ नि?
राम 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 राम, तैँले मलाई के सोचिस् है भन त ए सोमे? गाउँमा सबैको खबर राख्ने अनि घरमा गएर अरूलाई भन्दै हिँड्ने खबरी हो म?
मैले त्यस्तो कहाँ भने हो र बाजे? मैले त बाजे सबैको घर घरमा पुग्नुहुन्छ न्वारन पूजा गर्नलाई, त्यसैले पो त सोधेको त बाजे, नरिसाउनुहोस् न।
राम राम, अब त्यसरी नै सोधेको होस् भने चाहिँ ठिक छ हेर। यो मलाई फेरि यताको कुरा उता, उताको कुरा यता गर्न चाहिँ मन लाग्दैन हेर। यो अरूको कुरा काट्नु महापाप हो भन्ने मेरो चाहिँ ठम्मे हेर। ए साँच्ची, तैँले त्यो रनेको छोराको कुरा थाहा पाइस्?
किन, के भयो र बाजे?
राम राम राम, अब के हुनु नि, त्यो रनेको छोरो श्रवणलाई पुलिसले समातेर लगेछ है।
हो र? किन लगेछ?
आवारा छ बच्चा, यो चाहिने नचाहिने कुरा खान्छ पिउँछ, यो झै झगडा गर्छ, अनि त्यस्तालाई पुलिसले समात्दैन भन् त है। राम राम राम।
यो रने दाइले पनि छोरोबाट कहिले सुख नपाउने भए।
ल अहिले चाहिँ म लाग्छु, यो अरूको कुरा गरेर समय फाल्नु भनेको आफ्नै जिन्दगीलाई घाटा हो, बुझिस्?
कुरा मुनासिब हो।
राम राम राम, अनि केलाई अर्काको कुरामा चासो दिइरह त, आफ्नो काम गर्न। अरूको कुरामा चासो दिनुहुन्न, कुरा गर्दै हिँड्नुहुन्न। ल म चाहिँ लागेँ। राम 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 राम।
खेतालका बाजे रहेछन् यिनी, आफै कुरा निकालेर गफिन्छन्, उल्टै मलाई पो गाली गर्छन्।
गाउँभरि बाउआमाको इज्जत बेचेर आइस होइन, फुक्का गधा।
झगडाको सुरुवात मैले गरेको हो र? बिना सिटीमा यिनी खोज्न आएपछि मैले चाहिँ के गर्नु नि? ठटाइदिएँ मैले पनि।
हेर न, यतिसम्म हुँदा पनि अलिकति लाज शरम छैन है तँलाई। अझ बाबुआमासँग हाक्का हाक्की कुरा गर्न अलिकति अप्ठ्यारो लाग्दैन?
मेरो गल्ती भए पो अप्ठ्यारो मान्ने, जब मेरो कुनै गल्ती नै छैन भने के को सङ्कोच के को लाज?
ए दिनभरि आवारा साथीहरूसँग घुम्ने, भट्टी भट्टी चार्ने, चाहिँदा नचाहिँदा चिज खाने, झै झगडा गर्ने, यही हो सही तरिका होइन त?
मेरो सबै साथीहरू आवारा हुन्छ हो, कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो गर्नु पनि पाउनु। यो उमेरमा रमाइलो नगरेर कि बुढेसकालमा रमाइलो गर्नु?
हेर त तेरो सम्म त्यही हो, बाउसँग बोल्ने तरिका हेर त। तँलाई मैले यही संस्कार सिकाएको थिएँ।
अनि के त, अरू मान्छे झगडा गर्न आयो भने म चुप लागेर बस्नु, कुटै खाएर बस्नु, म प्रतिकार नगर्नु?
सही कुरो, यसलाई मात्रै गाली गरेर हुन्छ? आफूले जाइ लाग्नु हुँदैन, आइ लाग्नेलाई छोड्नु पनि हुँदैन।
ए भनेपछि यो सही, हामी चाहिँ गलत भयौँ होइन त पण्डित बाजे?
राम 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 राम, त्यसो पनि होइन, यो उमेरमा तातो रिस हुन्छ, आफूलाई सम्हाल्नु पर्छ है केटा।
अर्काको परिवार कुरा गरिरहेको बेलामा किन बिचमा आएर बोल्नु पर्यो तपाईँलाई? आफ्नो काम गर्नु न।
हेर हेर, पण्डित भाषा यसरी बोल्ने हो?
यिनले हाम्रो परिवारको कुरामा पक्क किन बोल्नु परेको त? जानुहोस् तपाईँ, जानुहुन्छ कि भाटाले हानौँ?
ए ए बुझ, ए तेरिका,
के गर्छ यो?
राम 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 राम, ए रने तेरो छोरो बौलायो, घरभित्र थुनेर राख।
ए के गर्छ तेरिका?
यिनले निहुनै खोजेको क्या हो?
हेर त,
ए बस त, बस। यसरी साराको अगाडि मेरो इज्जत नउडा। किन पण्डितलाई जाइ लाग्यो त? घरमै बस अब त, कहीँ पनि जानु पर्दैन, म पाल्छु तँलाई, जे जे भन्छस् त्यही त्यही पुऱ्याइदिन्छु म। त्यसरी झगडा गरेर हिँड्ने होइन।
हेर छोरा, तँ एउटा छस् हाम्रो सहारा, तैँले पनि यसो गरेर हिँडिस् भने हामी कसको लागि बाँच्ने? बिचरा ती पण्डितको साथै गयो होला।
राम राम राम, कस्तो ज्यादो केटो रहेछ, झन्डै मारेन। राम राम राम,
होइन, तपाईँ सधैँ मैसँग ठोकिनुपर्छ होइन? मैले के बिगारेँ तपाईँको?
अब कुनै योजना बनाएर ठोकेको होइन। ए परेश बाबु, न त तपाईँसँग मलाई ठोकिने नै रहर छ। अब समय र परिस्थिति यस्तै पर्दो रहेछ। राम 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 राम।
होइन बाजे, तपाईँ त आत्तिनु भएको जस्तो लाग्छ। होइन, किन तर्सिनु भएको? कि गोरुले लखट्यो?
गोरु होइन परेश बाबु, त्यो साँडे के, त्यो पनि छाडा साँडे, झन्डै मारेन, ज्यानै जोगाएर आए।
अनि क्या त्यो गाउँमा त साँडे त थिएन त।
साँडे नभएर के गर्नु, साँडे बराबरको छ नि त्यो रनेको छोरोको श्रवण भन्ने जन्तु।
अनि के गर्यो बाजेलाई त्यसले?
झन्डै भाटाले बजारेन नि, रिसले आगो हुँदो रहेछ त्यो। अनि परेश बाबु, तपाईँ चाहिँ कतातिर नि?
त्यही श्रवणको बारेमा सुने बाजे, के रहेछ कसो रहेछ यसो बुझौँ भनेर हिँडेको म।
राम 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 राम। ल परेश बाबु, यो रनेकै घर जान थालेको भने नजाँदै राम्रो। त्यो श्रवणे बौलाएर बसी टिक्नु छैन। अब कतिखेर केले कसलाई बजार्छ पत्तो छैन। अब जाने नै हो भने आफ्नो विचार आफै पुर्याउनु होला, आफ्नो सुरक्षा आफै गर्नु होला। अब यसका अगाडि जिन्दगीभर पर्दिनँ। राम राम।
होइन, के भन्छ नि बाजे, अनि यस्तै हो नि त। अब हामी पनि के गयो पऱ्यो त्यो नाथे कहाँ जाउँ नि त।
ओहो पदम दाजु, के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै सन्चै, आरामै हुनुहुन्छ?
होइन, रनेको छोरो श्रवणले त पण्डितलाई ढोक्रेर पठाएर नि होइन?
हो नि, जिउभरि निलडामै निलडाम छ रे पण्डितको।
लौ, अब मैले त खालि यसो भनाभन र झम्टिन खोजेको भन्ने मात्र सुनेको थिएँ।
ल कहाँ हुनु नि, भाटै भाटाले ठटाएछ नि त श्रवणले त्यो पण्डितलाई।
खै कसको कुरा पत्याउनु कसको नपत्याउनु केही बुझेन।
ल पण्डित पनि आउँदैछन् बिचरा। ल हेर पण्डितको बेजोग, बिचरा खुट्टै टेक्न नहुने बनाएछन् नि।
डाकै रहेछ नि त्यो श्रवणले त। हेर कस्तो बुढो मान्छेलाई हातपात गरेछ त्यसले, त्यसको किरा पर्न नसके हात।
हेर्नुहोस् त पण्डितको बिजोग।
नमस्ते पण्डित।
होइन ए पण्डित, के भयो खुट्टा?
राम राम राम। अब के गर्नु नि प्रताप बाबु, अब बिहानै निन्द्रा खुलेर यो चर्पी जाउँ भनेर खाटबाट ओर्लिन मात्रै लागेको थिएँ, लडेर खुट्टा त मरक्कै, हिँड्नलाई गाह्रो। राम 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 राम।
लौ श्रवणले कुटेर खुट्टा यस्तो भएको होइन हजुरको?
श्रवणले कुट्यो रे। राम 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 राम। होइन यस्तो नचाहिँदो हल्ला गाउँमा को गर्दै हिँड्छ? राम राम।
खै त गाउँभरि हल्ला छ, श्रवणले हिजो पण्डितलाई भाटै भाटाले पिट्यो, जिउभरि निलडाम छ भनेर।
राम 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 राम। लौ हेर कुरो यहाँसम्म पुगिसकेछ।
होइन, अब रेगको कुरा किन, अब पण्डित यहीँ प्रत्यक्ष छँदैछ, अब यिनीसँगै सोधौँ। होइन, के भएको थियो हिजो पण्डित?
कुरो के भने मलाई जयको घरसम्म पुग्नु थियो, अब रनेकै घरबाट जाँदै थिएँ, यसो हल्ला खल्ला सुनेर के भएको भनेर चिहाएको मात्रै थिएँ। कुरो त्यति हो।
ल हेर्नु त, यति सानो कुरालाई बढाइ चढाइ गरेर कहाँ कहाँ कुरा पुऱ्याएर कति हल्ला फैलाएको। अब यस्तो छ हाम्रो गाउँ समाज, न राम्रो कुरा भन्ने आदत छ, न राम्रो कुरा सुन्ने बानी छ। अब कागले कान लग्यो भन्दैमा कागको पछि पछि कुद्ने कि कान छाम्ने?
त्यही त, दुई चार दिन पण्डित बा यसो गाउँमा नहिँड्नु भए त उहाँलाई त हल्लै हल्लाले आर्यघाटै पुऱ्याउने रहेछ नि।
हेर्नुहोस् भाउजू, यसरी 2 हप्ता वा सोभन्दा बढी लगातार खोकी लाग्नु, शरीरको तौल घट्नु, बेलुका राति ज्वरो आउनु, छाती दुख्नु, खाना नरुच्नु, श्वास प्रश्वासमा गाह्रो हुनु र यसरी खकारमा रगत देखिनु भनेको क्षयरोगको लक्षण हुन सक्छ। बुझ्नुभयो? म त आज सरले गुइडेलाई गोबर बनाउने भयो, रामधुला हान्ने भयो भनेको त रसतिर मिलाएर आइज भन्नुहुन्छ।
त्यही त नि, मैले पनि आज त त्यसले भेट्छ होला भन्ठानेको त, सरले त व्याकरण शुद्ध छैन भनेर त यस्तो हाँसेको।
साँच्ची त्यो चिठी चाहिँ कसले हालिदिएको? तैँले हालिदिएको मलाई थाहा छैन र?
सजलले भनेर त हालिदिएको नि मैले।
ल सुन पण्डित, टिबी रोगको औषधि उपचार गरेर यो रोगको औषधि नियमित रूपमा सेवन गरेपछि रोग सर्दैन, त्यसैले तिमी आत्तिनु पर्दैन के।
ल हो र, यो नियमित औषधि खाँदा यो टिबी रोग सर्दैन भने
हो नि पण्डित। अब पर्सिको पूजाको काम पण्डित आफै गर्छ कि हामी अर्कै पण्डित खोजौँ?
ए ल ल ल, राम राम राम, अरू पण्डित किन खोज्नु पर्यो?